जय मसीह यहाँहरू सबैजनालाई। यस सङ्गतिमा सहभागी बन्नुभएका हरेक प्रार्थनाको योद्धाहरूलाई म न्यानो अभिवादन टक्राउँदछु। म पास्टर विमल छेत्री सिलिगुडीबाट परमेश्वरको वचनबाट एउटा छोटो सन्देशलाई तपाईँहरूको बीचमा राखिरहेको छु र म विश्वास गर्दछु यो सन्देश तपाईँहरू सबैजनाको लागि आशिषको कारण बन्नेछ। तपाईँहरू जतिजना पनि यो प्रार्थनाको अभियानमा लागि पर्नुभएको छ, तपाईँहरूलाई प्रोत्साहन दिनको लागि, उत्साहित गराउनको लागि म यो सन्देश बोलिरहेको छु। र आजको सन्देशमा म प्रार्थनाकै विषयमा केही कुरा भन्न चाहन्छु। आजको सन्देशको लागि मैले वचन चाहिँ लूकाको सुसमाचार 11 अध्यायको 5 देखि 10 सम्म यो पदहरूलाई ल्याएको छु। अनि यो समय बचाउनको लागि पदहरू म पढिरहन चाहदिनँ, तर यो सन्देशलाई सुन्दै गर्दा अथवा हेर्दै गर्दा यो पदमा बताएका कुराहरू तपाईँहरूले बुझ्दै जानुहुनेछ। यद्यपि तपाईँहरूले आफ्नो बाइबल खोलेर यो पदहरूलाई पढ्न सक्नुहुन्छ। र यो पदहरूको सन्दर्भलाई हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ एक दिनको कुरा प्रभु येशूको चेलाहरूले आएर प्रभु येशूलाई भन्नुहुन्छ कि यूहन्नाका चेलाहरूलाई यूहन्नाले जसरी प्रार्थना गर्न सिकाएका छन्, तपाईँले हामीलाई पनि त्यसरी नै प्रार्थना गर्न सिकाउनुहोस्। र प्रभु येशू ख्रीष्टले यहाँ चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको छ। अनि हामी सबैजनाले यो प्रार्थनालाई प्राय याद गरेका छौँ, जुन प्रार्थना हामी हाम्रो सङ्गतिमा गर्ने गर्छौँ, प्रभुको प्रार्थना, लर्ड्स प्रेयर, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् भन्ने। र यो प्रार्थना गर्न सिकाए पश्चात उहाँले चेलाहरूलाई एउटा दृष्टान्त भन्नुभयो। अनि त्यो दृष्टान्तमा चाहिँ उहाँले तीनजना मित्रहरूको सम्बन्धमा बताउनु भएको छ। अनि उहाँले त्यो मित्रहरूको सम्बन्धभित्र चाहिँ प्रार्थनाको सन्दर्भमा जुन कुरा सिकाउनु भएको छ, त्यसले चाहिँ हामीलाई हाम्रो र परमेश्वरको बिचमा एउटा प्रार्थनाको ठाउँमा हाम्रो सम्बन्ध चाहिँ एउटा मित्रको जस्तै सम्बन्ध छ भन्ने कुरा बताउन चाहनुभएको छ। बाइबलमा प्रभु येशू ख्रीष्टले यो कुरो भन्नुभयो, म तिमीहरूलाई दास होइन तर मित्र भन्ने छु। यदि हामीले यो यशैया 41:8 हेऱ्यौँ भनेदेखिलाई अब्राहमलाई पनि परमेश्वरको मित्र भनेको छ। परमेश्वरले हामीसँग मित्रताको सम्बन्ध राख्न चाहनुहुन्छ भन्ने कुरा वचनले हामीलाई बताउँदछ। त यो घटनामा पनि अथवा यो दृष्टान्तमा पनि प्रभु येशूले जुन मित्रहरूको बारेमा बताउनु भएको छ, त्यसलाई अध्ययन गर्दै गर्दा मैले यो भित्रबाट प्रार्थनाको लागि पाँचवटा पोइन्ट्सहरूलाई सरर तपाईँहरूको बिचमा छोटकरीमा राख्दैछु है। र यो जुन दृष्टान्त छ यसमा तीनजना मित्रहरूमध्ये पहिलो मित्रलाई तपाईँहरूले हेर्नुभयो भने त्यो मित्र चाहिँ परदेशबाट आएको छ, आफ्नो त्यो मित्रको घरमा, जुन मित्रको घरमा चाहिँ उसले बास पाउने अनि रोटी पाउने आशा गरेको छ। तर हामीले त्यो दोस्रो मित्रलाई हेऱ्यौँ भने जुन मित्रको घरमा परदेशबाट मित्र आयो, त्यो मित्रलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई उसले चाहिँ परदेशबाट आएको मित्रको निम्ति सत्कार गर्ने, उसको भोक मेटाउने उसँग रोटी अथवा उसँग कुनै स्रोत छैन। तर हामीले यो दृष्टान्तमा हेऱ्यौँ भनेदेखिलाई त्यो परदेशीलाई सत्कार गर्न नसक्ने, रोटी जुटाउन नसक्ने त्यो मित्रलाई हेऱ्यौँ भने त्यो मित्रको चाहिँ अर्को पनि एउटा मित्र छ, जुन मित्र चाहिँ घरमा आफ्नो परिवारसँग ओछ्यानमा सुतिसकेको छ। अनि त्यो दोस्रो मित्र चाहिँ तेस्रो मित्र जो चाहिँ सुतिसकेको छ उसको घरमा गएर उसले रोटी मागेको छ। त यो दृष्टान्तमा भनिएका कुराहरूलाई राम्रोसँगले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर त्यो दोस्रो मित्रलाई हेऱ्यौँ भनेदेखिलाई उसको जुन भूमिका छ त्यसले चाहिँ हामीलाई हाम्रो प्रार्थनामा भएको हाम्रो जिम्मेवारी अवगत गराउँदछ। यहाँ तीनजना मित्रहरूमा परदेशबाट आउने मित्रहरूलाई चाहिँ आवश्यकतामा परेको या प्रार्थनाको सहयोग चाहिएको व्यक्तिको ठाउँमा राख्न सक्नुहुन्छ भने त्यो रोटी मागेर ल्याएर परदेशी मित्रलाई दिने व्यक्तिलाई चाहिँ हामीले प्रार्थना गर्ने हाम्रो ठाउँमा हामीले आफैलाई राख्न सक्छौँ भनेदेखिलाई त्यो सुतिसकेको मित्र जसले चाहिँ रोटी दिएको छ त्यो मित्रलाई चाहिँ हामीले परमेश्वरको ठाउँमा राख्न सक्छौँ अथवा त्यो मित्रले चाहिँ परमेश्वरलाई देखाएको छ।
र यो मध्य अथवा दोस्रो बीचमा रहेको जुन मित्रको भूमिकालाई हेऱ्यौँ भनेदेखिलाई एक नम्बर चाहिँ यो मित्रमा चाहिँ हामी एउटा स्पष्ट प्रेम देख्छौँ। एक नम्बर कुरा प्रेम, किनभने उसले चाहिँ त्यो परदेशी मित्रलाई आफ्नो घरमा स्वागत गरेको छ। मध्यरातको समयमा सुतिरहेको बेलामा, खानेकुरा पनि नभएको बेलामा पाहुना आउँदाखेरि कस्तो हुन्छ है। अनि त्यो मित्रले पनि त्यो मित्रलाई परदेशबाट आउँदाखेरि भरोसा गरेको छ, आशा गरेको छ कि यो मित्रले मलाई सहायता गर्न सक्छ, ठाउँ दिन सक्छ, मेरो भोक टार्न सक्छ। र मध्यरातमा असुविधा भए पनि त्यो मित्रले परदेशीलाई स्वागत गरेको छ। अनि यो सबै चाहिँ त्यो मित्रले यसकारण गर्न सक्यो, खाँचोमा परेको मित्रको भोक टार्नको लागि अर्को मित्र कहाँ जान सक्यो। यो सबै कुरो चाहिँ प्रेमको कारणले हो। यदि हामीले अर्को व्यक्तिलाई प्रेम गर्न सक्दैनौँ या प्रेम गरेको छैनौँ भने उनीहरूलाई सेवा पुर्याउने तत्परता या जाँगर पनि हामी कहिले पनि देखाउन सक्दैनौँ। तर हामीले प्रेम गरेको मान्छेको लागि कुनै पनि मूल्य चुकाउन सक्छौँ, दुःख उठाउन सक्छौँ। र प्रार्थनाको ठाउँमा जसले प्रार्थनाको सहयोग माग्छ नि, ती मानिसहरूप्रतिको हाम्रो प्रेम हुन आवश्यक छ। जसरी येशू ख्रीष्टले पनि भोकोहरूलाई, बिमार र बन्धनमा परेकाहरूलाई तरसको हृदयले हेर्नुभयो, आज हाम्रो पनि हेराइ दृष्टिकोण त्यस्तै हुनुपर्छ भन्ने पहिलो पोइन्टमा म बताउन चाहन्छु। अनि दोस्रो चाहिँ यहाँनिर असमर्थ अवस्थालाई देख्छौँ, अथवा त्यो मित्र जसले चाहिँ परदेशबाट आएको मित्रको लागि खाना जुटाउन सक्दैन अनि तिनीसँग कुनै स्रोत साधन थिएन। धेरैचोटि हामीलाई पनि कसैले सहयोग माग्दै गर्दाखेरि नि हामीसँग जुटाउने दिने कुनै स्रोत साधनहरू नहुन सक्छ। तर यो व्यक्तिले अर्को उपाय के गरेको छ भने त्यो व्यक्तिलाई दिन र जुटाउनको लागि अर्को मित्र कहाँ उसले सहारा माग्न गएको छ। प्रार्थना गर्ने व्यक्तिको मध्यस्थतामा त्यस्तै प्रकारको जिम्मेवारी हुन्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। तेस्रो कुरा विश्वासको प्रार्थना। यो व्यक्तिले नि तेस्रो सुतिसकेको मित्र कहाँ जाने चाहिँ एउटा के विश्वास थियो भन्दाखेरि नि त्यो मध्यरातकै समयमा पनि मैले गएर मेरो मित्रलाई मागेँ भने उसले मलाई दिन सक्छ भन्ने विश्वास थियो। हामीमा पनि त्यो विश्वास हुन जरुरी छ। जब हामीले माग्दै गरेको हुन्छौँ हाम्रो निम्ति नभएर अर्को व्यक्तिको खाँचोको लागि, त्यति बेला पनि हामीलाई परमेश्वरले दिनुहुन्छ। यो विश्वास हामीसँग हुनुपर्छ भन्ने कुरा। चौथो कुरा महत्त्वपूर्ण साहस। त्यो व्यक्तिले चाहिँ नि मित्रको घरमा मध्यरातमा गएर उसले दैलो ढकढकाउनु चाहिँ उसँग एउटा आँट पनि हुन पर्थ्यो। किनभने मित्रले के भनेको छ, हामीलाई दुःख नदेऊ, म मेरो छोराछोरीसँग ओछ्यानमा सुतिसकेको छु, आधा रात भइसकेको छ। तरै पनि यो मान्छेले एउटा आँट देखाएको छ, होइन म जान्छु अनि म माग्छु भन्ने उसँग एउटा आँट थियो, एउटा साहस थियो, उसले एउटा जोखिम उठाएको अवस्थालाई हामी यहाँ देख्छौँ। अनि पाँचौँ कुरा चाहिँ आवश्यक सङ्कल्प, दृढता, डिटर्मिनेसनलाई हामी देख्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई उसले दैलो ढकढकाइरहे, मागिरहे भनेको छ। यो तीनजना मित्रको सम्बन्धलाई हामीले हेऱ्यौँ भनेदेखिलाई परदेशबाट आएको मित्रको लागि नि अर्को मित्रको घरमा गएर त्यो बिचको मित्रले चाहिँ नि दैलो ढकढकाइरहे, मागिरहे। वास्तवमा नि यहाँनिर उसले नि आफ्नो लाज अथवा एउटा शरम, एउटा इज्जतलाई एकपट्टि राखेर नि उसले जेसुकै होस् मेरो परदेशबाट आएको मित्रको भोक टार्नको लागि चाहिँ म मेरो मित्रको घरमा गएर म माग्छु माग्छु भनेर उसले एउटा जोखिम उठाएको छ। अनि त्यो एउटा यस्तो खालके घटना थियो जहाँ चाहिँ त्यो मित्रले उसलाई अपमान गरेर म दिँदिनँ किन एकहोरो लाग्छौ भनेर घरबाट पठाउनु पनि सक्थ्यो है। तर त्यो बिचको मित्रले चाहिँ नि देऊ न साथी, देऊ न मित्र, मेरो मित्र भोको छ, परदेशबाट आएको छ, उसलाई भोक टार्नको लागि मसँग केही छैन, मलाई 3 वटा रोटी चाहिँ पैँचो दिनै पर्छ तपाईँले भनेर एकहोरो लागिरहेको छ। अनि अन्तमा आएर त्यो सुतिसकेको मित्रले पनि आफ्नो परदेशी मित्रलाई भोक टार्ने मित्रको लागि चाहिँ रोटी जुटाइदिएको छ। र यो प्रार्थनाको सन्दर्भमा प्रभु येशूले भन्नुभएको दृष्टान्तमा नि त्यो बिचमा भएको मित्रको भूमिकालाई हेऱ्यौँ भनेदेखिलाई नि यो मित्रले सुतिसकेको मित्रलाई गएर त्यसरी रोटी माग्नु अनि जिद गर्नु, एकोहोरो लाग्नु उसको आवश्यकताको लागि थिएन, तर परदेशी मित्रको आवश्यकताको लागि थियो, जसको निम्ति उसले जुन जोखिम उठाए अनि एउटा अपमान सहने अथवा आफ्नो इज्जत र शरमलाई एकपट्टि राखेर ऊ अगाडि बढे नि, त्यसले चाहिँ उसको त्यो परदेशी मित्रप्रतिको प्रेम र रोटी दिने मित्रप्रतिको आफ्नो एउटा विश्वास र सम्बन्ध बलियो भएको कुरालाई देखाउँदछ। ठिक त्यसरी नै प्रार्थनाको जीवनमा हाम्रो भूमिका पनि परदेशी मित्र र सुतिसकेको मित्रको बिचमा त्यस्तै नै छ।
सुतिसकेको मित्रले रोटी जुटाउने परमेश्वरलाई देखाउँछ भने परदेशबाट आएको मित्रले चाहिँ खाँचोमा परेको, आवश्यकतामा परेको मानिसलाई देखाउँछ भने त्यो बीचको मित्रले चाहिँ हामी प्रार्थना गर्ने व्यक्तिहरूलाई देखाउँदछ। यदि हामीले यो ठाउँमा प्रभु येशूले भन्नुभएको यो महत्त्वपूर्ण कुरालाई बुझ्यौँ भनेदेखिलाई नि प्रार्थनाको ठाउँमा हाम्रो कति ठुलो जिम्मेवारी छ र हामीले त्यसलाई कति गम्भीरतामा लिनपर्छ अनि हामीले कसरी गर्नपर्छ भन्ने कुराको एउटा ढाँचा, तरिकालाई यहाँ प्रभु येशूले देखाउनु भएको छ। यो सन्देशलाई छोटकरीमा बताए, यद्यपि यसलाई व्याख्या गर्नु भनेदेखिलाई अझै धेरै गहिरो कुराहरू हामी यहाँ देख्न सक्छौँ, तर तपाईँहरूले यो छोटो सन्देशभित्र पनि थुप्रै गहिरो कुराहरूलाई बुझ्नु भएको छ अनि तपाईँहरू आशिषित बन्नुभएको छ भन्ने कुरा म विश्वास गर्दछु। परमेश्वरले यो सन्देशद्वारा तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।